नमस्ते, गुड मर्निङ साथी हो। आज हामी आमा ज्यू बुहारी कहाँ जाँदैछु भने अब भिडियोमा हेर्नुहोला। अहिले हामी कहाँ कहाँ जान्छौँ त्यहाँतिरको भ्लग गरेर ल्याउँछु। यी मेरो आमाज्यूले ढोका खोल्दै हुनुहुन्छ। यता हेर्नुहोस् आमाज्यू, हाई गर्नुहोस्, यसो गर्नुहोस्। अब हामी जाँदैछु भन्नुहोस् न।
जाँदैछौँ हामी।
कहाँ जाँदैछु भन्नुहोस् त?
दिदीको घरमा।
ए, आज चाहिँ हामी दिदीको घरमा भेटघाटको लागि, बिमारी भेट्नको लागि जाँदैछु। हजुरहरूलाई देखाउने छु। मेरो आमाज्यू दिदीकोमा जाने भनेर ऊ खुसी भएर हिँड्दै हुनुहुन्छ। ल हिँड्नुहोस् अब। अब हिँड्नु सक्ने चाहिँ हो होइन। हामी चाहिँ हिँड्यौँ। हामी बङ्गलामुखी मन्दिरबाट झऱ्यौँ, जानु लागेको। दिदी उहाँ एक्साइटेड भएको छ, एक्साइटेड भएको छ।
One eternity later.
अब हामी चाहिँ यहाँ के अरे चिसो पानी आएर यहाँ साग केलाउँदैछ है साथी हो। यी उहाँ दिदीले चाहिँ साग केलाउँदै हुनुहुन्छ। भरे बेलुका हामी यो मिठो मिठो गरेर खानु पर्यो। अनि त साथी हो मेरो, हामी यस्तो चुलामा पकाएर खाने है।
खै मैले केही बुझेन यहाँ।
अन्डा छोड्याउँदै हुनुहुन्छ उहाँ चाहिँ आमाज्यू दिदी अनि उहाँको कुक।
मेरो कुक 6000 तलब दिएर राखेको महिनाको।
अच्छा।
महिना अनि पुग्छ त त्यतिले?
92 वर्षको भयो। 92 वर्ष मान्छेलाई के धेर खानुपर्छ र होइन?
अनि तलब नि थोरै दिया।
6000 भयो भने पुगिहाल्छ। तलब त धेर भयो नि, 92 भात दिनु पर्यो,
ए उसो
खाइलाई दिइहाल्छ नि, लाउनु दिनु पर्यो,
हट्टरिका आमा लाउनु खानु दिँदा त है।
20,000 जति पुग्छ नि।
यो हो, त्यो चाहिँ हो।
लाउनु पनि दिनुपर्ने, खानु पनि दिनुपर्ने। खै उ त्यो तेल हाल्यो
लु तेल तात्यो,
हालिसक्यो।
हाल्यो।
ए राम्रो कुक, राम्रो खाना बनाउँछ हाम्रो कुकले।
हालिसक्नु भयो।
आँखा नदेखेर मात्रै
नत्र त है कुकले त गजब गर्ने हो नि।
गजब गर्छु।
न समाउनु त
अब
म
आएर त झन् त दुःख भइरहेछ। अब के एउटा हातले गर्ने काम पनि तालिम पनि गर्नु पर्यो। अब के हो नि त,
थुत्नाले तानु भएन।
जुठो हुन्छ है। आमाले जुठो नहाल। यता हेर्नुहोस् न, अनि कता फर्किनु भयो?
यहाँ
यहाँ खरिसक्यो फेरि।
काठ कचेरो हो क्या हो, रोटी हाल्छु नि।
ल आज चाहिँ चाउचाउको मुकबाङ है।
ऊ हाल्नु पर्थ्यो नि ज्वानो पहिला अलिकति
आफै
पर्दैन ज्वानो के त्यो,
ज्वानो।
अब डर्दैन त्यो ज्वानो। होस् होस्, कत्रो ज्वानो लिएर आयो त फेरि सुत्केरीले सुत्के।
हो। अब हात बाँचेको छ, खाउनु चिसो जाओस् भनेर।
हट्ट
मेरो आमा चाहिँ धेरै वर्ष भएको त होइन, कपाल मात्रै फुल्या हो,
है तरुनी हो नि मान्छे त,
तरुनी हो।
मान्छे त तरुनी हो,
कपाल मात्रै फुलेर पो मार्यो त।
मभन्दा धेरै जेठो होइन, 52-53 वर्ष जेठो हो।
अनि तपाईँलाई आमा यसो यताउता हिँड्यो कि अम्ला छिनाल्नुपर्छ त?
पता नहीं ऐसे डेंजरस सिचुएशन में मैं ऑटोमेटिकली आगे कैसे आ जाता हूँ।
हाल्नु पर्दैन।
हाल्नु त लो गोलभेडा,
आज चाहिँ एउटा हातले बनाउनु भएको छ बिचरा।
उही सिँगै हाल्यो त गाठी आमाले त गोलभेडा त।
यहाँ हो
परे सिपालु नि उहिले कुक पो हो त, के कम त मिठो हुन्छ।
त्यही त
अहिले एक बान गुन्द्रुक पनि हाले पो त।
गुन्द्रुक होइन।
एक बान गुन्द्रुक हाले होइन त हामीले।
ए अहिले एक बान ओतारेर निकालेर सुकाएर।
ऊ त्यो एउटा मसला च्यातेर हाल्नु त आमा, एउटा मात्रै हाल्नु मसला चाहिँ, धेरै मसला हाल्यो भने मिठो हुँदैन।
है आजको चाहिँ एक हात एउटा हातले गरेको साह्रै मिठो होला जस्तो छ। बास्न त मिठो चल्यो त हौ।
माइजूलाई भान्जाले पकाएको त्यति मिठो भइहाल्छ।
बात तो सही है।
होइन कति वर्षमा खानु पाएको अनि के ए गजब मिठो हुने भयो अब के।
मिठो नभए नि मिठो मानेर खानुपर्छ।
नुन हाल्यो, नुन हाल्यो,
नुन नहाले नि हुन्छ।
हो र अरू नै हो।
मलाई यतिर फर्मतिर त यो रमाइलो लाग्छ है के।
प्रेसर आयो मान्छेहरूलाई।
खोर्सानी नि हाल्ने,
खोर्सानी एउटा हालिदियो भन्थ्यो नि।
बाक्लो भएर यहाँले
ल यो चाहिँ चाइनिज सागको गुन्द्रुक कस्तो हुँदो रहेछ भने त राम्रो हुँदो रहेछ हौ। पी
चाहिने सागको।
ल काउली यत्तिको भइरहेछ। हाम्रो भान्जा बाबुको चाहिँ चिसे पानी के अरे टढेलो भोलि पर्सि के अरे गोलभेडा नि हुन्छ। यहाँनिर हेर्नुहोस् है साथी हो, कस्तो राम्रो भएको छ यो काउली। अब यो काउली अलि पछिको लागि हुने होला होइन, परसम्म छ। इनार चाहिँ यहाँ रहेछ, यो चाहिँ इनार, यो चाहिँ चम्सुर पालो हो। खेती गर्ने अब गर्नै पर्यो है, बकुला त्यो है, कस्तो राम्रो भएको छ नि त बकुला। ल है साथी हो, चिसो पानीमा आउनु होला बकुला चाहियो भने। यस्तो राम्रो भएको छ, कति राम्रो भएको यो बकुला। आहा, यो चाहिँ काउली, काउली चाहिँ अलि बेला भएर हिँड्छ, अब हुँदैछ यो। यो भएको बेलामा यो बकुला फलेपछि म आउँछु र टिपेर लानु पर्ला। यो चाहिँ लसुन है साथी हो, लसुन बारी यस्तो राम्रो भयो के ठाउँ भने ठाउँ यो गोलभेडा अलिअलि रहेछ है। यो चाहिँ आलु रोपेर यस्तो राम्रो गरेर रोपेर रहेछ हाम्रो भान्जाले, भान्जा बाबुले यस्तो राम्रो गरेर रोपेर। ल कति परसम्म नै छ, धेरै नै रोपेर रहेछ। बिचरा अम्ला चाहिँ पारा डोर्याउने पाराले गर्दाखेरि अम्लै छिनाइदिएछ, यस्तो बिजोग पारिदियो। यो चाहिँ केरो हो क्या साथी हो, कस्तो राम्रो फलिरहेछ, फुलिरहेछ, धेरै नै रहेछ। लसुन बारी, लसुन यो कस्तो खालको लसुन हो, यस्तो राम्रो भइरहेछ लसुन है। लसुन बारी पनि हाम्रो धेरै नै रोप्नु भएको छ ठुलो फाटमा है। बकुला छेउछेउमा लसुन यो आदि यति रहेछ। यो चाहिँ अलि ठुलो अनि यता चाहिँ अलि सानो भइरहेछ। उता चाहिँ ल है साथी हो, यो चाहिँ चिसो पानीको माथि जितपुर फेदी भने नि भयो है। उता छ है टरेलो पनि, उता पनि छ। ऊ कस्तो राम्रो राम्रो। यहाँ गुन्द्रुक सुकाएको है टरेलो माथि, कस्तो सफा छ नि त यहाँको त, कस्तो बास्ना आइरहेछ। लसुन बारी कति हो कति हो नि यहाँ त। ल ए हो, ल मेरो भिडियोमा हाल्नु भन्नु नि त, हाल्नु भन्नु ल, हेलो भन्नु त।
ल ल ल, हेलो। यस्तो अनुहार छ आमामा,
के को राम्रो छ त,
म त भन्दिनँ भन्दिनँ।
नेचुरल ब्युटिफुल हो नि।
ब्युटिफुल
हो त।
आमाको राम्रै छ।
अँ, कस्तो बास्ना आएको छ भने।
यही हो कि यही चाइनिज साग हेर लसुन।
ए, चाइनिजको पनि राम्रै भएछ त है। कति कति टनेलो त है। वाइँ वाइँ गरिरहेको छ एउटा पारो टनेलोभित्र। अब यसमा गोलभेडा रोपिन्छ। गोलभेडा रोप्ने बेला म पनि आउँछु है साथी हो। त्यतिखेर म पनि गोलभेडा कसरी रोप्ने भनेर देखाउँछु है। एउटा अम्लो चुराल्नु नि पारै लाउनु पर्ने। यता हेर्नुहोस् त।
अब जाने बेला भयो म त।
कता?
ड्रेसिङ गर्नु।
ए, कता टाढै जाने गरेर चाहिँ नजिक?
उहीँ विनायक पुग्नुपर्छ बालाजुमा।
अब यो कसले लगिदिन्छ त नि?
बसले।
ए, बसमै जाने?
कति मिठो।
कसो स्वाद परेको।
कस्तो मिठो रे। औषधि मिठै हुन्छ अनि ग्यास्ट्रिकले भेटेपछि अनि
ग्यास्ट्रिक पनि दिएछ यो।
अरे यो दबाई खाँदा खाँदा म भएको छु नि त, चेत भएको छु के। त्यो हेर्नु न, भात लगाइसक्नु पर्छ। अब हाम्रो यहाँ मुकबाङ हुनेवालामा छ। हाम्रो मुकबाङ खतरा हुनेवालामा छ। अनि के बनाउनु लाग्नु भयो? ए, फेरि बनाउनु लाग्नु भयो? हामी आयो भने त तपाईँलाई होसेर दुःख हुन्छ, फेरि छोराको हात यतिखेरै त्यस्तो। के गर्नु र बाई? हेर्नु न, यो फर्म भनेर कसैले भन्छ त? यस्तो राम्रो गरेर आएछ ऊ टिभी त्यहाँनिर चटक्क है, दामी छ नि। ओ तोरी बारी तोरी। ल आउनुहोस् है। अब हाम्रो चाहिँ अब चाउचाउ हजुर।
Meanwhile.
ल ल, चिसेपानीबाट हामी घुमफिर गरेर घर फर्किन लागेको। उहाँ दिदी अगाडि अगाडि हिँड्दैछु है। टरेलहरू है, कस्तो राम्रो तोरी फुलेको छ हेर्नु, त्यो बास्ना चलेछ हेर्नु। तोरी फर्महरू हेर्नु, रमाइलो छ नि यहाँ। त्यो चाहिँ च्याउ खेती साथी हो। टरेलो घुमेर भान्जागुबाट फर्केँ। माथि चिसेपानी तिन पिप्ले भन्ने चाहिँ त्यो गहिरोबाट उता हो। खेती हावा चलेको छ। ल त साथी हो, अब यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आजलाई चाहिँ बाई है, अर्को भिडियोमा आउने नै छु।